आएन, डाउनलोड गर्नुपर्ने रहेछ, ट्याबमा छुट्टै डाउनलोड गर्नुपर्ने रहेछ। यता मोबाइलबाट खिचेको यो र यो स्क्रिन देखिरहेछ।
Yes sir.
ल ल सानै नै बनाएर हेरौँ अहिलेलाई। जस्तै यो ट्रिगोनोमेट्रीबाटै सुरु गरौँ है त, डेफिनेसनबाटै सुरु गरौँ। हामी बुझ्ने पनि यस्तो डिपमा बुझ्ने कि एकदमै मजाले कहिल्यै नबिर्सिने गरी खालको त्यसरी बुझ्ने कि है त।
Yes sir.
ल अब यो ट्रिगोनोमेट्रीमा वर्डबाटै हामीले फर्स्टमा सुरु गरौँ। फर्स्टमा यो बेसिक ट्रिगोनोमेट्री चाहिँ कहाँबाट आयो? जस्तै तिमीलाई ट्रायङ्गल थाहा छ नि,
Yes sir.
ट्रायङ्गलको प्रकारहरू के के हुन्? एउटा थाहा छ, एउटा इक्विल्याटरल ट्रायङ्गल, एउटा
यसका स्केलेन एउटा आइसोसेलस
अनि अर्को स्केलिन। स्केलिन भनेको सबै साइड इक्वल नभएको होइन। यो इक्विल्याटरल भयो, यो आइसोसेलस भयो, यो स्केलिन ट्रायङ्गल भयो होइन। अब यसरी नै मैले एङ्गलको आधारमा ट्रायङ्गललाई डिभाइड गरेँ भने कतिवटा प्रकार छ त? यो त मैले के को आधारमा गरेँ भन्दाखेरि यो त साइड लेन्थको आधारमा गरेँ क्या, साइड बराबर छ कि छैन भनेर मात्र गरेँ। यदि मैले यहाँ भित्रको एङ्गलको कुरा गरेँ भने त फेरि एङ्गल अनुसार पनि ट्रायङ्गललाई तिनवटा टाइपमा डिभाइड गर्न मिल्छ क्या। त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ हुन्छ तिम्रो, जस्तै मैले एउटा यस्तो ट्रायङ्गल बनाएँ, यो ट्रायङ्गलमा यो सबै एङ्गलहरू चाहिँ 90 डिग्रीभन्दा कम, लेस देन 90 डिग्री छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एक्युट एङ्गल ट्रायङ्गल भन्छौँ है, एक्युट एङ्गल Triangle भन्छौँ।
triangle.
अब यसरी नै कुनै ट्रायङ्गल चाहिँ मैले एउटा एङ्गल चाहिँ ठ्याक्कै 90 डिग्री छ क्या, एउटा एङ्गल चाहिँ 90 डिग्री छ, 90 डिग्री भएकोलाई त हामीले राइट एङ्गल भनिहाल्छौँ। अनि यो बाँकी दुईटा छ नि, यो दुईटा बाँकी एङ्गल चाहिँ कति छ भन्दाखेरि, यो दुईटा बाँकी एङ्गल चाहिँ कति छ भन्दाखेरि 90 भन्दा कम छ भने यसलाई चाहिँ हामीले के भन्छौँ? राइट एङ्गल ट्रायङ्गल भन्छौँ, राइट एङ्गल ट्रायङ्गल भन्छौँ है। अनि योभन्दा अगाडिको हामीलाई थाहा छ एउटा एङ्गल चाहिँ 90 भन्दा बढी छ भने बाँकी त एक्युट हुनै पर्यो। एउटा चाहिँ 90 भन्दा बढी छ, फर इक्जाम्पल यसमा 120 डिग्री छ अरे यो एङ्गल भने यो चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अब्ट्युस एङ्गल ट्रायङ्गल भन्छौँ है, अब्ट्युस एङ्गल Triangle भन्छौँ।
Angle triangle.
अब यो सबै हिसाबहरू चाहिँ हामीले ट्रिगोनोमेट्रीमा पढ्ने भनेको चाहिँ एउटै ट्रायङ्गलको बारेमा हो, यो चाहिँ राइट एङ्गल ट्रायङ्गलको बारेमा, अरू कुनैमा नि काम लाग्दैन है। यो एङ्गल यो ट्रायङ्गलमा नि पढ्दैनौँ हामी, यो ट्रायङ्गलमा नि पढ्दैनौँ, जस्ट बुझाएको मात्र। हामीले ट्रायङ्गल मध्येको राइट एङ्गल ट्रायङ्गलको मात्र युज हुने सबै थ्योरीहरू ट्रिगोनोमेट्रीमा पढ्छौँ, अरू ट्रायङ्गलमा यो कामै लाग्दैन है, राइट एङ्गल ट्रायङ्गलमा मात्र काम लाग्छ, यति बुझ्नु पर्यो। भन्ने बित्तिकै के थाहा हुनु पर्यो भन्दाखेरि एउटा एङ्गल चाहिँ 90 डिग्री हुनै पर्ने रहेछ यो हिसाबहरू सबै मिल्नको लागि भन्ने कुरा चाहिँ हामीले यति बुझ्नु पर्यो फर्स्टमा बेसिक कन्सेप्ट। सेकेन्ड कन्सेप्ट भनेको चाहिँ पहिला ट्रिगोनोमेट्रीको वर्डबाटै जाउँ। ट्रिगोनोमेट्रीमा वर्ड देखिरहेको छौ नि जुन तिमीले, त्यो ट्रिगोनोमेट्रीमा फर्स्टमा टिआरआई ट्राईबाट सुरु भएको छ है, यहाँ देखिरहेको छौ नि ट्री, अनि यो गन्स र मेट्रोन भन्ने वर्ड मिलेर बनेको। ट्री भनेको थ्री, angles भनेको तिनवटा एङ्गल भइहाल्यो, जुन चाहिँ के को हुन्छ ट्रायङ्गलको हुन्छ अभियसली, अरूको त हुँदै नै हुँदैन।
Three ट्रायङ्गलको
अनि मेजरमेन्ट भनेको मेट्रोन भनेको मेजरमेन्ट के, यो तिनवटा एङ्गलको मेजरमेन्टहरू नाप्यौँ भने तिनवटा एङ्गलको तिनवटा साइडको, कि एङ्गलको कि साइडको के, कि यो भित्रको एङ्गलको कुरा गरे हुनु पर्यो मैले, कि त यो साइडको कुरा गरिरहेको छु, लेन्थको कुरा गरिरहेको छु भने चाहिँ मैले के युज गरिरहेको छु भन्ने थाहा पाउनु पर्यो भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलको युज गरिरहेको छु भनेर सम्झिनु पर्यो। यो फर्स्टमा भइहाल्यो। The measurement of three angles of a triangle is trigonometry, यति नै भइहाल्यो। Only right angle triangle is use भनेको छ, यो कुरा बुझ्नु पर्यो। मैले के भनिरहेको छु, अरू ट्रायङ्गलहरू युज भएको छैन, एक्युट angle पनि युज भएको छैन।
मात्र राइट एङ्गल ट्रायङ्गल युज हुन्छ।
अब इक्विल्याटरलहरू त त्यो त छुट्टै साइडको कुरा हो, त्यो त कुरै नै छैन। तर एङ्गलभित्र पनि एक्युट एङ्गल पनि होइन, अब्ट्युस एङ्गल पनि होइन, मैले राइट एङ्गल मात्र युज गरेको छु भनेर बुझ्नु पर्यो है।
Yes sir.
अब यसको युजहरू चाहिँ के केमा हुन्छ त यो ट्रिगोनोमेट्रीको भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले हाइट निकाल्नु पर्यो।
साइड र हाइट पत्ता गर्नको लागि अनि
हाइट पत्ता लगाउनको लागि, साइड पत्ता लगाउनको लागि, हाइट र साइड भन्न खोजेको एउटै नै हो न त। बिल्डिङको हाइट निकाल्नु पर्यो होइन, बिल्डिङको साइड निकाल्नु पर्यो भने चाहिँ त्यसको लागि युज हुन्छ।
यो चाहिँ कसले युज गर्छ? इन्जिनियर्सहरूले युज गर्छ।
इन्जिनियरहरूले।
इन्जिनियरहरूले उनीहरूले फर्मुलामै युज गर्छ, डाइरेक्टली फर्मुला नै ट्याक्क राखेर मिसिनमै फर्मुला युज भइसकेको हुन्छ यो पाइथागोरसको फर्मुलाहरू के। अब अर्को भनेको चाहिँ कुनै पनि यो हामीले त्यो हाइटहरू नाप्नुको कारण चाहिँ के त भन्दाखेरि, जस्तै एउटा धरारा बनाउनु पर्यो अरे, एउटा धरारा चाहिँ मलाई 12 फिट नभनौँ 50 फिटको भनौँ ल, 50 फिटको धरारा बनाउनु पर्ने छ भने मैले के गर्नु पर्यो भन्दाखेरि यसको हाइट नाप्छु नि। हाइट नाप्दाखेरि मैले यो त सिलिन्ड्रिकल सेप छ, यो गोलो गोलो सेप छ, यहाँबाट त मैले के पत्ता लगाउन सक्छु भन्दाखेरि यदि मैले यसको हाइट थाहा पाएँ भने यसमा कति इँटा लाग्ने रहेछ, कति मटेरियल लाग्ने रहेछ, भनेपछि यो धरहरा बनाउनको लागि मैले कति पैसा लाग्ने रहेछ भनेर कस्ट पनि एस्टिमेट गर्न सक्ने भएँ क्या, कस्ट पनि डिटरमाइन गर्न सक्ने भएँ। अब कस्ट डिटरमाइन किन गर्नुपर्छ भन्दाखेरि कहिले पनि हामीले कुनै पनि डिसिजन लिनुभन्दा अगाडि कस्ट त थाहा हुनु पर्यो नि, कति खर्च लाग्छ भनेर। जस्तै म यहाँ मेरो रुममा छु, म यहाँबाट मेरो कलेज जानु पर्यो भने मलाई गाडी भाडा कति लाग्छ भनेर थाहा भयो भने त म पकेटा बोकेर हिँड्छु त, थाहा भएन भने त म बोकेर हिँड्दिनँ। भनेपछि त्यसको लागि पनि हामीले के युज गर्छौँ भन्दाखेरि चाहिँ यो कस्टहरू थाहा पाउनको लागि पनि हामीले ट्रिगोनोमेट्रीको युज गर्छौँ भन्ने कुरा यो थाहा भयो। अर्को भनेको चाहिँ अरू अरू कन्सेप्टहरू पनि युज हुन्छ, जुन भनेको चाहिँ फिजिक्स, म्याथमेटिक्स, स्ट्याटिस्टिक्स, यो म्याथकै अरू पढाइ सम्बन्धीमै कुराहरूमा पनि धेरैमा युज हुन्छ ट्रिगोनोमेट्रीको, त्यही भएर यसको धेरै नै इम्पोर्टेन्स छ। अब जस्तै मैले तिमीलाई अब मेजरमेन्ट अफ एङ्गल भन्छ, अब यहाँ ट्रिगोनोमेट्रीको मैले कुरा गरिरहेको छु, हाइटको कुरा गरिरहेको छु, एङ्गलको कुरा गरिरहेको छु। यो एङ्गल नाप्दाखेरि चाहिँ यो एङ्गलहरू छ नि, यो 30 डिग्री भन्छ, लेस देन 90 डिग्री भन्छ, कुनैमा रेडियन भन्छ। यो कुन हिसाबले नाप्ने, केले नाप्ने भन्ने कुरा छ है। भन्न खोजेको केले नाप्ने भन्न खोजेको मतलब चाहिँ के हो भन्दाखेरि प्रोट्र्याक्टरले नाप्ने सर भन्न खोजेको होइन। प्रोट्र्याक्टरले नाप्ने त हामीले प्रोट्र्याक्टरले नै नाप्ने हो।
पाइथागोरस थ्योरमले।
मैले भन्न खोजेको चाहिँ कुन युनिटमा नाप्ने भन्न खोजेको। जस्तै मैले लेन्थलाई नाप्ने हो भने लेन्थलाई त दुई तिनवटा तरिकामा नाप्न मिल्छ नि, किलोमिटरमा नाप्न मिल्छ, माइल्समा नाप्न मिल्छ, मिटरमा नाप्न मिल्छ, सेन्टिमिटरमा नाप्न मिल्छ, मिलिमिटरमा नाप्न मिल्छ। धेरै तरिका छ नि त नाप्नलाई, हो कि होइन?
यस सर।
जुनै मेसिन युज गरे पनि यसलाई हामीले एउटा चिजलाई नाप्नलाई कति धेरै तरिका छ, हो कि होइन? त्यसरी नै कुनै पनि एङ्गल नाप्नको लागि पनि धेरैवटा तरिका छ, एउटै एङ्गलले हामीले नाप्दैनौँ एउटै तरिकाले है। त्यो कुरा चाहिँ बुझिरहनु पर्यो। हामीले एङ्गल नाप्नको लागि मेनली चाहिँ के छ भन्दाखेरि तिनवटा तरिका छ, जुन चाहिँ पहिले धेरै वर्ष पहिलाको मान्छेहरूले चाहिँ एउटा ब्रिटिसमा, ब्रिटिस भनेको युकेमा पत्ता लगाएको ब्रिटिस मेथड भन्छ। ब्रिटिस मेथड भनेको चाहिँ ब्रिटेनमा उनीहरूले पत्ता लगाएको उनीहरूको मेथड, जुन चाहिँ हामीले अहिलेसम्म नि युज गरिरहेको छौँ, उनीहरूकै मेथड नै हो अहिलेसम्म हामीले युज गरेको। जुन मेथड भनेको हामीले नाप्छौँ डिग्रीमा,
डिग्रीमा तब ग्रेडमा।
डिग्रीमा नाप्छौँ। जस्तै मैले 35 भन्यो भने माथि सानो डिग्री लगाउँछौँ, जे पनि डिग्रीमा नाप्छौँ। जस्तै प्रोट्र्याक्टर तिमीले एउटा हेऱ्यौ भने त्यो प्रोट्र्याक्टरको भित्र पनि डिग्री हुन्छ, सानो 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 डिग्री भनेर लेखेको हुन्छ। भनेपछि अहिलेसम्म हामीले युज हुने चाहिँ डिग्री हो, तर हामीले थाहा पाइरहनुपर्छ कि अरू मेथड पनि छन् है संसारमा, जुनले गर्दा एङ्गल नाप्नलाई सजिलो हुन्छ भनेर थाहा पाउनु पर्यो। जस्तै अब फर्स्टमा हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि त्यो नाप्ने मेथडको नाम के हो भनेर थाहा पाउनु पर्यो। यो ब्रिटिस भनेको मतलब ब्रिटिस मेथडै भन्ने नाम, यसको साइन्टिफिक नेम छ। यसलाई चाहिँ हामीले सेक्सनल भन्छौँ। सेक्साजेनल भनेको छ यहाँ। सेक्साजेसनल मेजरमेन्ट भनेको चाहिँ तिमीले के थाहा पाउनु पर्यो भन्दाखेरि एउटा कुरा चाहिँ यो सेक्सा भन्ने बित्तिकै वर्ड छ नि, यो भनेको चाहिँ 60सँग रिलेटेड हो। सेक्सा भनेको वर्ड 60सँग रिलेटेड हो है, यो 60सँग रिलेटेड हो। अब यो 60 कहाँ आउँछ त? अहिले पछि म ठ्याक्कै भन्दै जान्छु 60को युज आउँछ कि आउँदैन भनेर। यति कुरा थाहा पाउनु पर्यो सेक्सा। अनि जस्तै डेसिमलमा डेसी भन्ने आउँछ नि, यो भनेको 10 हो क्या। यो वर्डबाट पनि हामीले धेरै कुरा थाहा पाउँछौँ क्या। जस्तै वर्डबाट नि पर्सेन्टमा पर्सेन्ट छ नि त, पर्सेन्ट भन्ने बित्तिकै यसको मिनिङ भन्ने बित्तिकै के हो भन्दाखेरि 100 हो क्या। सेन्ट भन्ने वर्ड आएको छ नि, यो सेन्टको मिनिङ हुन्छ 100 के। पर भनेको त छाडिदिउँ, सेन्टको मिनिङ हुन्छ 100 के। त्यही भएर सेन्चुरीमा, वान सेन्चुरीमा कति हुन्छ त, कति रन हुन्छ?
100।
100 रन हुन्छ। अनि 100 रन पनि हुन्छ वान सेन्चुरी क्रिकेटमा, वान सेन्चुरीमा 100 इयर्स पनि हुन्छ वर्षको हिसाबले गऱ्यो भने, हो कि होइन?
यस सर, जेमा पनि 100।
डीबाट आउने, डी आउने बित्तिकै 10 हुने रहेछ। जस्तै डेकेड भन्छ नि, डेकेड भनेको 10 वर्षको टाइमलाई हामीले के भन्छौँ? डेकेड भन्छौँ।
डेकेड।
डी आउने बित्तिकै डेसिमल आउने बित्तिकै 10, सेन्ट आउने बित्तिकै 100, सेक्सा आउने बित्तिकै 60 भनेर थाहा पाउनु पर्यो यसमा। अब यो मेथडले चाहिँ के भन्छ भन्दाखेरि, जस्तै मैले 90 डिग्रीको एउटा कुनै सर्कल लिएँ, सर्कल पनि नभनौँ यसलाई, तिमीसँग एउटा पिज्जा छ, यो पिज्जालाई चाहिँ तिमीले 4 भागमा बाँड्यो अरे। फर इक्जाम्पल यहाँबाट यसरी काटे, यहाँबाट यसरी काटे, 4 भागमा बाँड्यो है। यो 4 भागमा बाँड्दाखेरि चाहिँ मैले यो भागको मात्र कुरा गरेँ है त, यो एउटा भाग चाहिँ तिम्रो भागमा पऱ्यो अरे क्या, बुझ्यो? अब यो भागलाई मैले यता छुट्टै बनाउन चाहेँ,
मेरो लागि थोरै बनाइदिनु, म पनि भात अनि भुजेको पनि खान्छु, चाहे रोटी।
यसरी यहाँदेखि यहाँसम्म एउटा छुट्टै बनाएँ है मैले। यो हामीले हेर्दाखेरि यो एउटा पिज्जा देखिरहेको छौँ नि, यो स्लाइस अफ पिज्जा मैले यसैलाई काटेर यहाँ देखाएँ।
Yes sir.
अब यो पिज्जामा चाहिँ तिमीले के सम्झाउनु पर्यो भन्दाखेरि तिमीसँग एउटा चक्कु छ, तिमीले यो पिज्जा लग्यौ रे, तिम्रो गाउँको मान्छेले कहिले खाएको थिएन रे, अथवा साथीलाई कसैलाई खुवाउनु पर्यो रे, साथी तिम्रो कतिजना छन्? धेरैजना छन्, टन्नैजना छन्।
धेरै छ। Yes sir.
अब उनीहरूलाई खुवाउनु पर्यो रे, तिमीले अब यसलाई कसरी काट्यौ रे भन्दाखेरि चाहिँ यो पिज्जालाई चाहिँ यहाँबाट चक्कुले काट्यौ रे कि यहाँबाट यस्तो पातालोसँग काट्यौ रे कि तिमीले सबैलाई पुग्ने गरी, जे होस् चाख्नलाई पुग्ने गरी जसरी यहाँबाट यसरी 1 काट्यौ होइन, यसरी 1 2 3 4 गर्दा गर्दा यसलाई कतिवटा पिस बनायो रे भन्दाखेरि 90वटा पिस बनायो रे के।
2, 3, 4,
कतिवटा पिस बनायो रे
90वटा।
तिमीसँग? किनकि 90वटा साथी, 90जना साथी छन्, यसलाई 90वटा पिस बनायो रे। अब यो 90वटा पिस मध्ये यो एउटा पिस छ नि, एउटा Piece आउँछ नि यहाँबाट, हो त्यो एउटा पिसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि 1 डिग्री भन्छौँ, बुझ्यो?
Yes sir. Yes sir.
Degree भनेको के रहेछ भन्दाखेरि कुनै पनि चिजको हामीले कुनै पनि एउटा क्वाड्रेन्ट भन्छ नि, क्वाड्रेन्ट भनेको कुनै पनि चारवटा मध्येकै एउटा टुक्रालाई हामीले 90 डिग्रीमा, यो 90 डिग्री भनेको के हो त? यसलाई 90वटा पिसमा काटेको भनेको त हो नि, 90वटा पिसमा 2 3 4 हुँदा हुँदा 90वटा पिसमा यसरी काटेको भनेको। अनि यो बिचको एउटा पिस आउँछ नि जुन यहाँदेखि यहाँसम्मको पिस, यो पिस भनेको के हो रे?
Yes sir.
1 डिग्री हो,
Degree, 1 degree.
1 degree हो। यति थाहा पाउनु पर्यो। यो 1 डिग्री हो भनेर चाहिँ कसले भन्यो त भन्दाखेरि चाहिँ यो चाहिँ ब्रिटिसहरूले भन्यो, यो ब्रिटिसहरूले भन्यो, यो ब्रिटिसको मेथड हो। त्यही भएर यसलाई चाहिँ हामीले के भन्यो भन्दाखेरि यसको नाम चाहिँ सेक्साजेसनल मेजरमेन्ट भन्यो। अब यो सेक्साजेसनलमा 60 भन्नुभएको थियो सर, 60 त आएन त भन्छौ है तिमीले। अब यो 60 भनेको चाहिँ कहाँ आउँछ भन्दाखेरि यो त एउटा 1 राइट एङ्गल हो नि त। अहिले हामीले बुझ्दाखेरि त यसलाई के भन्छौँ हामीले? 1 राइट एङ्गल हो नि त यो।
Yes sir.
यति भनेको राइट एङ्गल हो कि होइन यो भनेको?
1 degree 60, 1 degree 60 पार्टमा डिभाइड हुन्छ।
सुन्दैछौ? जस्तै यो भनेको के हो रे? यो भनेको राइट एङ्गल हो, राइट एङ्गल हो।
राइट एङ्गल,
राइट एङ्गल भनेको अहिले हामीले बुझ्यौँ। अब भनेको मतलब 1 राइट एङ्गलमा, 1 राइट एङ्गलमा 90 डिग्री हुने, 90 डिग्री हुँदैछ।
वान राइट एङ्गलमा 90 degree.
अब यो जुन एउटा पिस लिएका छौ नि तिमीले, एउटा पिस लिएको छौ नि, यहाँबाट एउटा पिस लियौ नि, यो एउटा पिसलाई नै मैले कट गरेर कतिवटा पिसमा बनाएँ रे?
Yes sir. Yes sir. 1 डिग्री
60वटा पिसमा बनाएँ रे।
60वटामा,
यो पिसलाई मैले यहाँनिर निकालेर ल्याएँ है, सानो पिस छ, अलिकति ठुलो देखाउन मात्र खोजेको है मैले यसलाई। यसलाई मैले कतिवटा पिसमा कट गरेर भन्दा 60वटा, फेरि 1 2 3 4 गर्दा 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 60वटा।
60वटा। 1 डिग्रीलाई 60वटामा चेन्ज गर्यो हो नि।
यो भनेको 1 डिग्री त हो नि, यहाँदेखि यहाँसम्म भनेको 1 डिग्री हो। पुरै त कति छ? 90 डिग्री छ नि त।
90 डिग्री।
90 डिग्री नलिएको हामीले एउटा मात्र डिग्री लिएको। अब यो एउटा पिसलाई छ नि मैले 60वटा बनाएँ भने यो 60वटा मध्ये एउटा पिस मात्र निकालेँ, रेड पिस, सानो छ, एकदमै सानो मसिनो छ। यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि मिनेट भन्छौँ, 1 मिनेट भन्छौँ। सिम्बल के हुन्छ? यस्तो हुन्छ, 1 लेख्छौँ अनि माथि ड्यास लेख्छौँ भने यसलाई भनिन्छ मिनेट भनिन्छ। बुझ्यो कि बुझेन?
बुझ्यो।
यो घडीको मिनेट होइन नि, फेरि त्यो घडीको अर्कै नै मिनेट हो, यो टाइमको मिनेटै होइन यो है, मिली सेकेन्ड सेकेन्डको कुरै गरेको छैन। भनेपछि यो हामीले यो 1 डिग्री हो किन यो डिग्री, यो भनेको कति डिग्री रे? 1 डिग्री है।
1 डिग्री,
1 डिग्रीलाई हामीले कतिवटा पिस बनायौँ भर्खरै?
1 डिग्रीले हामीले 60वटा,
Very good. यो पुरै 1 राइट एङ्गललाई हामीले कतिवटा पिस बनायौँ?
90वटा।
Very good. भनेपछि अब यहाँबाट के कुरा थाहा भयो भन्दाखेरि यहाँबाट एउटा रिलेसन थाहा भयो।
वान राइट एङ्गल भयो भने, राइट angle भयो भने 90 degree हुँदैछ।
90 degree, 90 degree equal to 60। त्यो 90, एक डिग्रीमा 60 हुन्छ, त्यो मिनट छ कि सेकेन्ड?
म भन्दैछु यो 1 डिग्रीमा चाहिँ, यो हामीले 1 डिग्री छ नि, 1 डिग्रीमा चाहिँ के हुँदैछ, कतिवटा मिनट हुँदैछ, कतिवटा पिस बनाएँ मैले भर्खरै?
60, 60।
हो, 60वटा के हुँदैछ, मिनट हुँदैछ। मिनटलाई मैले कसरी सिम्बल दिन्छु र यहाँ माथि एउटा ड्यास दिन्छु।
एउटा ड्यास।
अब यसैलाई मैले सेकेन्डको कुरा गरेँ भने डबल ड्यास हुन्छ। भनेपछि 1 डिग्रीमा 1 डिग्री बराबर 60 मिनट रहेछ। यो कुरा तिमीले बुझ्नु पर्यो, यो दिमागमा राख्नु पर्यो है। 1 डिग्री बराबर 60 मिनट।
60 मिनट।
यसलाई मैले अर्को तरिका नि भन्न मिल्यो। यसलाई कसरी भन्न मिल्यो? 60 मिनट बराबर 1 डिग्री भने पनि भयो, 1 डिग्री बराबर 60 मिनट भने पनि भयो, कुरो एउटै नै हो।
1 डिग्री।
अब मैले अघि यो निकालेको एउटा पिस, यो पिङ्क कलरको पिस भनेको के हो यो?
यो त्यो डिग्री हो, 60माको एक भाग।
हो, यो 1, यहाँ हेर म तिमीलाई फेरि भन्छु, यो ओरेन्ज कलरको छ नि, यो ओरेन्ज कलरको भनेको 1 डिग्री हो।
Yes sir. 1 degree.
Orange कलरलाई मैले फेरि जुम गरेर फेरि यहाँ सानो सानो पिङ्क कलर निकालिरहेको छ नि, यो पिङ्क कलर,
Yes sir.
यो पिङ्क कलर भनेको 1 डिग्री हो। अब यो पिङ्क कलरको पनि सानो टुक्रालाई मैले फेरि अझै 60 डिग्री 60वटा टुक्रा बनाएर यहाँ पिङ्क कलरलाई मैले ब्लू कलरले बनाएर, ल फर इक्जाम्पल सानो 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 बनाएर यसमा 60वटा पिस बनायो भने यो चाहिँ हुन्छ सेकेन्ड। 1 मिनटमा यो 1 मिनटको टुक्रा हो। यो 1 मिनटको टुक्रालाई मैले कतिवटा बनाएँ भन्दाखेरि 60वटा बनाएँ। सेकेन्डमा चाहिँ मैले डबल यस्तो ड्यास लेख्छु माथि। जस्तै फर इक्जाम्पल अब मैले भर्खरै के भने त्यसलाई हामीले मनन गरौँ है त। भनेपछि 1 मिनट बराबर 60 second.
1 minute वाला, 1 minute वाला 60 second.
Very good, 1 minute बराबर 60 सेकेन्ड। यो कुरा तिमीले बुझ्नु पर्यो है। यतिसम्म बुझिया छ?
Yes sir.
अब यो त भयो ब्रिटिसको सिस्टम। अब अर्को आउँछ फ्रेन्च। फ्रेन्चहरूले चाहिँ के भन्छ भन्दा तैँले भनेको तरिका हामी मान्दैनौँ, हामी आफ्नै सिस्टम बनाउँछौँ, त जा, त घर जा भनेर पठाइदियो उनीहरूले। तेरो हामी केही पनि बरो गर्दैन, हामी नयाँ सिस्टम बनाउँछौँ भनेर होइन। अब नयाँ सिस्टम उनीहरूले के बनायो भन्दाखेरि उनीहरूको सिस्टमै फरक छ।
Yes sir. Centesimal system.
उनीहरूको सिस्टम के छ भन्दाखेरि सेन्टिसिमल सिस्टम भन्ने छ, सेन्टिसिमल मेजरमेन्ट भन्ने छ। उनीहरू चाहिँ कसले बनायो भन्दा उनीहरूले चाहिँ फ्रेन्चले बनायो, फ्रेन्चले बनायो।
फ्रेन्चमा।
यिनीहरूले पनि के गर्यो भन्दाखेरि यिनीहरूले चाहिँ फर इक्जाम्पल यताको कुरा गरौँ ल, यिनीहरूले चाहिँ यताको पिस लिए, जुन चाहिँ त्यही नै हो, वान राइट एङ्गलै हो। यताको यो पर्पल कलरको एउटा पिस लिए, यसलाई मैले यसरी नै राख्न चाहेँ। कसरी राखेँ? यसरी नै राखेँ। हेर है राम्रोसँग, यसरी नै राखेँ मैले। यो पनि हुन त 90 डिग्री नै हो अहिलेको हामीले तरिकाले बोल्दाखेरि, तर उनीहरूले के भनिदिए भने यसलाई चाहिँ उनीहरूले एउटा तरिकाले नाप्ने तरिका बनाए, जुन भनेको चाहिँ के हो भन्दाखेरि यो जुन पिज्जा छ, मैले घरमा लाँदाखेरि मेरो साथीहरू चाहिँ तेरोभन्दा धेरै छ, त्यही भएर 90वटा टुक्रा बनाएर हुँदैन, मैले 100वटा टुक्रा बनाउँछु भने कि यहाँबाट एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, सातवटा, आठवटा, नौवटा, दसवटा गर्दा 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 यहाँ चाहिँ 100वटा पिस है, तिनीहरूको भन्दा पनि धेरै। तिनीहरूकोमा कति थियो?
90, 90।
ब्रिटिसकोमा 90 थियो। अब यो पिज्जामा कतिवटा पिस बन्ने भयो त?
100वटा।
100वटा पिस बन्ने भयो भनेपछि यसको भन्दा त अलि धेरै नै हुने भयो नि त, हो कि होइन?
अँ।
अब यो पिस मध्ये एउटा पिसको ग्याप, ग्याप भनेको यहाँ के, जस्तै फर इक्जाम्पल मैले यहाँ देखाइरहेको छु, एउटा पिसको मान्छेले नि अलिकति त खान पाउँछ नि, यहाँ अलिकति चाख्न पाउँछ नि, यति त ग्याप छ नि यहाँदेखि यहाँसम्मको, हो कि होइन?
Yes sir.
ल मैले पिङ्क कलर लगाइदिएँ, देखिरहेछौ? यहाँदेखि यहाँसम्मको देखिरहेछौ?
देखिरहेछु। Yes sir.
ल अलिकति कलर गरिदिन्छु, अलिकति कलर गऱ्यो भने देखिन्छ होला। ल यति जुन यति पिस छ, यो एउटा पिसलाई चाहिँ उनीहरूले के नाम भन्ने भने यिनीहरूलाई यसलाई चाहिँ म भन्छु ग्रेड भन्छु भन्दै कि, यसलाई चाहिँ के भने रे?
ग्रेड।
ग्रेड भन्छु भन्दै रे कि। हामीले त अब सुनेको थियौँ ग्रेड भनेको त A grade, B grade, C grade, A plus, B plus सुनेको थियौँ। उनीहरूको नामै फरक, डिग्री पनि भन्दैनौँ हामी, आफ्नै सिस्टम बनाएको छ त तेरो नाम किन नलिने, किन लिने भनेर भनिदियो होइन। उनीहरूले के गरिदियो, यसलाई एउटालाई एउटा पिसलाई grade भनिदियो।
Grade भनिदियो।
मैले यही पिस देखाइरहेको छु है, यो माथिको पिस देखाइरहेको छु, यो माथिको पिस देखाइरहेको छु। अब यो पिसभित्र पनि मैले अझै यसलाई मैले 60वटा, फेरि 60वटा होइन, फेरि 60वटा दिमागमा आइहाल्छ, यस्तै हुन्छ है, झुकिन्छ।
मसाला राम्ररी हाल्नु न त धेरै थोरै नराख्दैन।
यसमा मैले फेरि 100वटा पिस बनाएँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 गर्दा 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 100वटा बनाएँ। कतिवटा अरे?
100वटा।
100वटा बनायो भने अब जस्तै यो ग्रेड भन्छ भनेको थिएँ नि मैले, यसलाई चाहिँ सिम्बलमा चाहिँ हामीले कसरी लेख्छौँ भन्दाखेरि जस्तै
यस जी माथि जी
1 लेख्छु अनि पावरमा सानो जी है, पावरमा सानो जी, स्मल जी है।
अनि माथि जी। यस सर।
यो भनेको के हो अरे? यो भनेको 1 ग्रेड, 1 ग्रेड।
यो भने 1 ग्रेड।
अब यो सानो सानो पिस बनाएको छु नि मैले, यो पिस सानो सानो पिस, यो सानो सानो पिसमा मैले कतिवटा पिस बनाएँ?
यस सर। 100वटा।
100वटा पिस बनाएँ। यो एउटा पिसलाई ल्याएँ भने यिनीहरूले पनि फेरि यसमा चाहिँ के गरे भन्दाखेरि अब नाम दिनलाई अल्छी लाग्यो, तिमीहरूकै नाम बरो गर्छु है भनेर मिनेटै भन्दै कि यसमा चाहिँ फेरि अघिको फर्स्टमा चाहिँ ग्रेड भन्दै होइन, यसलाई चाहिँ मिनेटै भने। भनेपछि अब तिमीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो एउटा पिस भनेको के हो?
यो मिनेट।
मिनेट हो। भनेपछि 1 ग्रेडभित्र 100 मिनेट हुँदैछ भनेर बुझ्नु पर्यो।
100 मिनेट।
यो किन 1 मिनेट भनेको, म के अरे 1 ग्रेड भनेको, किनकि जुन हामीले यो माथिबाट ल्यायौँ नि यो भाग, यो
एक ग्रेडमा यिनीहरू 100 भागमा बाँटिदियो।
हो त्यो माथिको एउटा पिसलाई पनि मैले 100 भागमा बाँडिदिएँ नि त, त्यही भएर। अब कुरा आउँछ फेरि यसलाई पनि अझै टुक्रा बनाउने। यो सानो टुक्रालाई नि अझै ल्याएँ मैले, ठुलो बनाएको होइन, यहाँ भित्रकोलाई जुम गरेको हो क्या, माइक्रोस्कोपले हेरेको भनेर सम्झिनु पर्यो। यसलाई पनि मैले के गरेँ भन्दाखेरि अझै फेरि कतिवटा टुक्रा बनाएँ अरे? 100वटा।
100वटा।
फेरि 100वटा, 1 2 3 4 गर्दा गर्दा काट्दा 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 यहाँ 100वटा टुक्रा बनाएँ। अब यो 100वटा टुक्रालाई एउटा यो पुरै टुक्रा भनेको कति हो? 1 मिनट हो।
यो पुरै भनेको 1 ग्रेड।
ग्रेड होइन, 1 मिनट हो। ग्रेडको माथिकोलाई कपी गरेर ल्याएको हो है, बुझेको बुझेन?
ए ल ल।
यहाँ हेर, यहाँ हेर, तिमीले यो ओरेन्ज कलर चाहिँ ग्रेड हो, बुझेको बुझेन?
Yes sir.
अब यो भित्रको पिङ्क कलरै ल्याएको छु नि त मैले, यो Pink colour त के हो?
Yes sir.
मिनेट हो।
Minute minute.
हो, यो 1 मिनेटभित्र अब यसलाई तिमीले कलर लगायो भने राम्रो हुन्छ कि, कलर भन्दा पनि यस्तो हो, यो मैले यो भित्र त 1 मिनेट छ, यो पुरै भनेको 1 मिनेट हो, हो कि होइन?
Yes sir.
यो 1 मिनेटभित्र कति सेकेन्ड हुन्छ त त्यसो भए?
1 मिनटमा 100 सेकेन्ड।
हो, यसमा चाहिँ 100 सेकेन्ड। के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ 1 मिनेट भनेको एउटा ड्यास, यो भित्र के छ भन्दाखेरि 100वटा डबल ड्यास छ यहाँ।
सेकेन्ड।
भेरी गुड, यति बुझ्नु पर्यो है। भनेपछि हामीले अहिलेसम्म टोटल के पढ्यौँ भन्दाखेरि दुईटा सिस्टम पढ्यौँ, जुन चाहिँ एङ्गलमा एउटा ब्रिटिस
एउटा सेक्साजेसिमल, एउटा सेन्टेजेसिमल।
सेन्टिसिमल, अनि त्यसपछि यो पहिलाको भनेको चाहिँ यसले चाहिँ ब्रिटिसले ल्याएको होइन, अनि यो
अनि अर्को फ्रेन्चले।
फ्रान्सको मान्छे फ्रेन्चले, फ्रेन्च भनौँ, फ्रान्सको मान्छेलाई फ्रेन्च भन्छ होइन, फ्रेन्च सिस्टम भयो अर्को। यो फ्रेन्च सिस्टम किन भनेको भन्दाखेरि फ्रान्समा बस्नेलाई फ्रेन्च भन्छ, नेपालमा बस्नेलाई नेपाली भने जस्तै फ्रेन्च। अब लास्टमा रहेको छ थर्ड सिस्टम, यो सर्कुलर मेजरमेन्ट भन्छ। यो सर्कुलर मेजरमेन्ट बुझ्न अलि टाइम लाग्छ तिमीलाई, तर बुझ्न चाहिँ सक्छ। के हो त सर्कुलर मेजरमेन्ट? अब हामी विस्तृतमा बुझ्छौँ। यो पिक्चरहरूलाई हामीले काट्नुहुन्न, यो एकदमै राम्रो छ, यसरी टक्क देखाएको, ल ग्रेट फिगर छ। अब यहाँ म अर्को टाइटलले लेख्छु सर्कुलर मेजरमेन्ट भनेर 3 नम्बरको होइन। यसो गरौँ न, यसलाई 1 नम्बर लेखौँ, यसलाई 2 नम्बर लेखौँ र यसलाई 3 नम्बर लेखौँ। 3 नम्बर भनेको circular
Major
measurement, circular
measurement.
measurement. Okay, अब मैले के गर्छु भन्दाखेरि तिमीलाई के बुझाउनु पर्यो भन्दाखेरि, ल यहाँ छ, मैले यसमा के गरेँ भन्दाखेरि तिनवटा सर्कल बनाएँ अरे। फर इक्जाम्पल अब यहाँ ठाउँ अलिकति कम छ, यसलाई मैले यता सार्न चाहेँ। ल ठिकै छ। तिनवटा सर्कल बनाएर है, यहाँ हेर है, एउटा सर्कल हैन, अर्को ब्लू कलरको अलिकति सानो सर्कल, अनि त्यसपछि पर्पल कलरको अलिक ठिक्कको सर्कल बनाएर।
यसो
ल त्यो सर्कलको तिनटै सर्कलको सेन्टर हुन्छ।
हुन्छ।
यो सर्कल हो भनेपछि सेन्टर हुन्छ, सबैमा सेन्टर हुन्छ। अब यो सेन्टर हो भने मैले यहाँबाट ग्रिन कलरको एउटा लगाइरहेको छु, यसलाई के भन्छ?
यसलाई कोड।
ल ए सेन्टरबाट सर्कमफेरेन्ससम्मको डिस्टेन्सलाई के भन्छ?
रेडियस।
रेडियस भन्छ त। कोड भनेको त यहाँ तलको हो, यसलाई भन्छ कर्ड त है।
ए
यो कुरा गरिरहेको छैन। यसलाई के भनिन्छ अरे?
रेडियस।
रेडियस। यो पनि रेडियस हो, जस्तै यो रेडियस हो, यो पनि रेडियस हो, यो पनि रेडियस हो। अब यो रेडियसको केही लम्बाइ हुन्छ होला कि हुँदैन होला?
हुन्छ।
ल फर इक्जाम्पल यो अलिकति ठुलो छ, यसको लम्बाइ कति सिएम होला? ल तिमीले गेस गरेर भनिदेऊ त।
4।
ल 4 सिएम। यो अलि सानो छ, यसको रेडियस कति होला?
यो यसको 3।
ल अलि सानो भनौँ, 2 भनौँ है त, हुन्छ हुँदैन?
हुन्छ।
यो अलि ठेक्कको छ, यसलाई 3 भनिदिउँ है त,
यहाँ।
है। ल अब यहाँ हेर, यो 4 सिएम बराबरको यो जति लेन्थ छ नि रेडियसको, त्यति लेन्थ बराबरको मैले सर्कमफेरेन्समा एउटा आर्क लिएँ।
यस सर।
आर्क भनेको 4 सिएमको, जस्तै यहाँदेखि यहाँसम्म हुन्छ होला, यहाँदेखि यहाँसम्म, ल 4 सिएमको है,
Yes sir.
यहाँसम्म आउँछ होला नि, आउँछ कि आउँदैन होला?
आउँछ।
यहाँ कस्तो काट्यो, यसरी ल्याउँ न ल, पर्ख है। ल यहाँदेखि यहाँसम्मको ल मैले एउटा आर्क लिएँ, जुन चाहिँ कति सिएम छ, यो पनि कति सिएम अरे?
4।
किनकि बराबरको ल्यायो क्या हामीले।
ए
अब यता पनि मैले 2 सिएमको आर्क लिएँ अरे, यो पनि 2 सिएम, रेडियस बराबर हो क्या, यो पनि कति सिएम?
3।
3 सिएम। अब यहाँदेखि यहाँसम्म जाँदाखेरि यो जुन लाइन छ नि, यो पोइन्ट सकिने पोइन्ट, त्यहाँबाट मैले एउटा सेन्टरमा एउटा लाइन ताने, रेडियस ताने, जुन रेडियस छ नि यो तान्दाखेरि सेन्टरमा एउटा एङ्गल बन्यो होला कि बनेन होला?
Yes sir. Yes sir.
एउटा एङ्गल बन्यो कि बनेन होला?
बन्यो।
यसमा यो एउटा एङ्गल बन्यो कि बनेन? यसलाई ठिटा भनौँ, यसमा नि एङ्गल बन्यो, यसमा नि एङ्गल बन्यो। अब तिमीले बुझिसक्यो नि त, यहाँ पनि एङ्गल बन्यो, यहाँ पनि एङ्गल बन्यो। यो जुन एङ्गल बन्छ नि यसलाई नै भन्छौँ हामीले रेडियन, 1 रेडियन माथि सी लेख्छौँ,
Yes sir. 1 radian equal
यसलाई भन्छौँ 1 रेडियन, जुन सबैमा बराबर हुन्छ, पावरमा सी लेख्छौँ माथि, यसलाई भन्छौँ 1 रेडियन, पावरमा के लेख्छौँ? सी लेख्छौँ।
C.
1 radian भनेको के रहेछ त? अब हामीले डिफाइन गर्दाखेरि चाहिँ
A radian is the angle subtended at the center of the circle by an arc equal in length to the radius of the center.
मैले त्यसलाई भर्खरै तिमीले भनेकै कुरालाई मैले के गरेँ, प्र्याक्टिकल्ली देखाइदिएँ, तिमीलाई बनाएरै देखाइदिएँ। यति भनेपछि बुझ्यो। के बुझ्यो भन्दाखेरि यहाँ जुन रेडियसको लेन्थ छ नि, त्यही रेडियसकै लेन्थ हामीले आर्क लियौँ, त्यो आर्कले कति एङ्गल बनाउँछ रे सेन्टरमा, त्यही एङ्गललाई चाहिँ हामीले 1 रेडियन भन्छौँ भनेर भन्यो है त।
त्यसकै आर्क लिने। 1 रेडियन भन्यो।
बुझ्यो कि बुझेन?
बुझ्यो।
अब यहाँ हेर, यसमा पनि मैले डेफिनेसन पनि त्यही नै लेखेको छु। The central angle formed by an arc of a circle equal to the radius of the circle, रेडियससँग बराबर क्या, त्यो आर्क छ नि मैले लिएको बराबर रेडियससँग भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ रे भन्दाखेरि रेडियन अफ अ सर्कल भन्छौँ।
यस 1 रेडियन।
अब यसमा एउटा फर्मुला पनि छ।
योमा 1 degree equals to pi by 180 radian.
अब जस्तै एउटा यो फर्मुला भनेको चाहिँ यो ठिटा छ नि, ठिटाको भ्यालु निकाल्नु पर्यो रे मैले, यो ठिटाको भ्यालु निकाल्नु पर्यो भने यो 4 सिएम छ नि, यसलाई एल भनौँ रे है त, यसलाई चाहिँ आर भनौँ हुन्छ, यसलाई एल भनौँ लेन्थ।
यसो
एल भनेको के को लेन्थ हो?
यो आर्क्सको
आर्कको लेन्थ, आर्कको लेन्थ है।
यसो रेडियस।
अनि तलकोलाई आर भन्यो। यस्तो भन्यो भने मैले एङ्गल निकाल्न मिल्ने रहेछ एल बाई are formula, यो युज गर्यो भने यसको मैले ठिटाको भ्यालु निकाल्छु। जुन यो ठिटाको भ्यालु निक्लिएको छ नि, यो चाहिँ जहिले पनि रेडियनमा आउँछ है। फेरि अब बुझ्नु पर्यो, भनेको मतलब मैले तिमीलाई यस्तो दिएँ अरे, एउटा फिगर सर्कल दिएँ अरे, यहाँ यस्तो दिएँ अरे, यसमा रेडियसको भ्यालु 5 cm दिएँ अरे, यो 14 cm दिएँ अरे।
Yes sir.
अब यो जुन एङ्गल निकाल्नु भन अरे, मैले भने कति रे?
14 by 5 radian. 14 by 5 radian.
हो, 14/5 निकाल्छौ नि, यो निकाल्दाखेरि रेडियनमा आउँछ। यसलाई चाहिँ तिमीले केमा चेन्ज गर्नुपर्छ भन्दा डिग्रीमा ले भन्यो भने डिग्रीमा चेन्ज गर्नुपर्छ है। हामीले डिग्रीमा चेन्ज गर्न सक्छौँ पनि फेरि, बुझेको बुझेन?
Yes sir.
ल, यति कुरा तिमीले अहिले बुझ्यो, यो फर्मुला पनि तिमीले लेखिरहनु पर्छ। अब हामीले यो दुईटाको रिलेसन त थाहा भयो, यो दुईटाको रिलेसन त थाहा भयो है। यो ग्रेड र हामीले उसको डिग्रीको रिलेसन थाहा भयो। के हो रिलेसन? यहाँ हेर त, यहीँ थाहा भइहाल्छ नि रिलेसन भनौँ न यसलाई। ल, relation between grade and degree के हो त यसको रिलेसन भन्दाखेरि एउटै राइट एङ्गललाई हो किन, एउटै राइट एङ्गललाई हामीले एकतिर के गर्यो, 100 ग्रेड बनाइदियो, अर्कोतिर 90 डिग्री बनायो।
7
भनेपछि यो दुईटा बराबर हुन्छ कि हुँदैन?
हुन्छ।
100 डिग्री र के अरे 100 ग्रेड र 90 डिग्री भनेको बराबर रहेछ। यहाँ हेर त, 90 डिग्री भनेको 100 ग्रेडसँग बराबर रहेछ, हो कि होइन? अहिले भर्खर हामीले गरेको। किन यो भयो भन्दाखेरि किनकि सेम भाग लिएको हो नि त हामीले, यो सेम भाग लिएको हो नि त। यो सेम भागलाई बराबर एउटै भागलाई हामीले एउटाले चाहिँ 90मा गरिदियो, अर्कोले चाहिँ त्यही भागलाई 100मा गरिदियो। भनेपछि तर त्यो हुन त साँच्चीकै त बराबरकै भाग हो नि त, हो कि होइन? भनेपछि अब मैले यसमाबाट के फर्मुला निकाल्न सक्छु भन्दाखेरि 1 डिग्री भनेको चाहिँ कति रेडियन हो त यहाँबाट निकाल्न सकिन्छ। 90 डिग्री भनेको 100 ग्रेडियन रहेछ, 1 डिग्री भनेको कति रेडियन हो त भनेर निकाल्नु पर्यो भने यो 90 छ नि, 90सँग केही छैन भनेपछि यहाँ 1 मल्टिप्लाई गरेको भनेर सम्झिनु, यो दुइटै डिग्री हो होइन, यो भनेको 100 ग्रेड हो। अब 1 डिग्री बराबर 100 ग्रेड डिभाइडेड बाई यो उताको जान्छ क्या, यो 90 उता गएपछि यो पनि ग्रेडमा आउँछ। भनेपछि 100/90 हुने रहेछ यसको फर्मुला। 1 डिग्री भनेको 100/90। अब यसलाई हामीले काटकुट गर्दाखेरि काट्न मिल्छ नि, यहाँ 0 छ, यहाँ पनि 0 छ, काट्न मिल्छ कि मिल्दैन?
Yes sir. 1 डिग्रीको फर्मुला हुन्छ 10 by 9 grade.
हो, यसको फर्मुला के आयो त? हामीले 10 र 100 र 90 काट्दाखेरि 10/9 फर्मुला आयो।
हाम्रो सरले यसलाई याद गर्न सिकाएछ।
10 बाई
यो 1 डिग्रीको डिग्री भनेको 0 जस्तो छ नि त 10 बाई 9 गरिदिने, अनि ग्रेडको 9 जस्तो छ भने 9 बाई 10 गर्ने।
ल, जसरी सिक्दा पनि भयो, मैले मिनिङ त तिमीलाई बुझाइ नै हालेँ कसरी आएको भन्दाखेरि एउटा 90 डिग्री बराबर 100 ग्रेड हुन्छ, त्यहाँबाटै हामीले फर्मुला डिराइभ गरेको हो भन्ने तिमीले बुझिहाल्यौ। अब हामीले रिलेसन केसँग निकाल्नु पर्यो भन्दाखेरि यो ग्रेडसँग निकाल्नु, के अरे रेडियनसँग निकाल्नु पर्यो। रेडियनसँग चाहिँ कसरी निकाल्ने त भन्दाखेरि जस्तै अघि हामीले यति भाग निकालेको थियौँ किन, यति भाग निकालेको थियो, आधी भाग निकालेको थियो।
दुईवटा
यो आधी भाग भनेको कति बराबर थियो?
यो 90।
ल तिमीलाई यहाँबाट सिकाउँछु है म। यो पुरै सर्कल छ नि, यो पुरै सर्कलको सर्कमफेरेन्सको फर्मुला के हो भन त मलाई?
2 pi r.
Very good, well done, 2 pi r है। अब यो 2 पाई आर मध्ये मैले सेमी सर्कलको मात्र एरिया निकाल्नु पर्यो भने सेमी सर्कलको मात्र सर्कमफेरेन्स निकाल्नु पर्यो, यो हाफको मात्र कति हुन्छ होला? 2 पाई आर भनेको पुरैको, पुरै सर्कलको कति हो?
त
पुरै सर्कलको 2 पाई आर.
तब
यसलाई हाफ गर्नु पर्यो, सेमी सर्कलको कति हो त? सेमी सर्कलको
पाई are, pi are.
Very good, यही भन्न खोजेको मैले। यसलाई भनिन्छ पाई आर होइन त, यो भनेको पाई आरको।
S
भेरी गुड, यति मात्र बुझाएको। अब यसरी नै हामीले अब यहाँबाट हेरौँ के को फर्मुला लगाउँ भन्दाखेरि 90 डिग्रीको फर्मुला लगाउँ। अब यो भाग भनेको यति भाग भनेको कति भनेको थियो, कति डिग्री भनेको थियो डिग्रीमा? यो
डिग्रीमा 90 degree.
Very good, 90 degree. अब यो पुरैमा लियो भने कति डिग्री हुन्थ्यो होला यसमा?
पुरैमा 180।
180 degree, very good, 180 degree, 180 degree भनेपछि यो पुरैको सेमी सर्कलको कुरा गरिरहेको छु नि त मैले। सेमी सर्कल भनेपछि यहाँदेखि यहाँ, यहाँदेखि यहाँ लिनु पर्यो भनेपछि पाई आर 180 डिग्री बराबर हुने।
ए सर, आधीको।
अब अर्को कुरा, त्यसपछि मैले भन्न खोजेको के हो भन्दाखेरि अब ग्रेडमा कुरा गरौँ। ग्रेड भनेको कति भनेको थिएँ?
ग्रेडमा भनेको 100।
100। 100 त तिम्रो यति यहाँदेखि यहाँसम्मको हाफको 100 हो। अघि हामीले हेरेको त यहाँदेखि यहाँसम्मलाई 100 ग्रेड भनेको थियौँ। अब मैले के को कुरा गरिरहेको छु? यहाँदेखि यहीँसम्मको कुरा गरिरहेको छु। कति हुने होला त?
90 नै।
हजुर
90।
90, फेरि 90 भन्ला। मैले हाफलाई यहाँ हेर न, यहाँ हेर न, अघि तिमीले कुरै बुझेन तिमीले। मैले यो लिएको छ नि, यो भाग भनेको त हाफ हो क्या, यति हो क्या, यतिलाई 100 ग्रेड भनेको थियो क्या हामीले अघि। अब यो पुरै भनिरहेको छु, यतापट्टिको भाग पनि आधी भनेको, यतापट्टि नि कति आयो त टोटल यहाँदेखि यहाँसम्म?
यहाँसम्मको 200।
भेरी गुड, मैले यही भन्न खोजेको, 200, 200 ग्रेड। अब यहाँ के थाहा हुन्छ भन्दाखेरि अब यो भनेको त हामीले यसलाई अझै मोडिफाई गर्यो भने चाहिँ के देखिन्छ भन्दाखेरि यो 180 भनेको 2 राइट एङ्गल हो कि होइन?
ए सर,
2 राइट एङ्गल बराबर कति हुँदैछ? 180 डिग्री हुँदैछ, 200 ग्रेड हुँदैछ।
180 डिग्री।
अब यसमा फर्मुलामा काटकुट गर्दाखेरि चाहिँ यो चाहिँ के आउँछ भन्दाखेरि पाई रेडियन भन्ने आउँछ है। यो पाई रेडियन चाहिँ हामीले यहाँ अलिकति डिराइभ गरेर देखाउनु पर्छ। यो खास कसरी यो पुरै गर्दाखेरि पाई रेडियन आएको भनेर देखाउनु पर्छ। यो आरआर काटिन्छ क्या खास हो भने आरआर काटिन्छ, यो काटेको नदेखाएको हो। त्यही भएर चाहिँ अहिले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यति यो रिलेसन चाहिँ थाहा पाउनु पर्यो, यो रिलेसन थाहा पाउनु पर्यो है। 2 right angle is equals to 180 degree, 180 degree बराबर भनेको 200 रेडियन, 200 रेडियन भनेको पाई रेडियन, 200 ग्रेड भनेको पाई रेडियन है, 200 ग्रेड हो नि, ग्रेड भनेको पाई रेडियन।
Yes sir. 200 ग्रेड भनेको पाई रेडियन।
यतिसम्म बुझ्यो?
ए सर।
अब यहीँबाट अब अर्को पेजमा लगाउँ ल। अब त्यही अघिकै एकचोटि फर्मुला लेखौँ। मैले यहाँसम्म लगाएको थिएँ, याद छ नि लास्टमा के भएको थियो? ओहो कस्तो राम्रो भएको छ हेर्दा नि, गजब पो भएको छ यता, म्याथ पढेको जस्तो देखियो बल्ल। अब अर्कोमा जाउँ है त। अघि मैले के भनेको थिएँ त्यही कुरालाई एकचोटि फेरि रिपिट गरौँ, त्यहाँबाट अनि हामीले अरू फर्मुला निकाल्दै जाउँ है त। यो टु मैले यस्तो गरेँ नि, टु राइट एङ्गल भनेको है, टु राइट एङ्गल भनेको के हो?
टु
यतापट्टिको राइट एङ्गल पनि यताको राइट एङ्गल पनि जोडेको। यो भनेको त टोटलमा हामीलाई थाहा छ नि स्ट्रेट एङ्गल, यो भनेको 180 डिग्री, यो भन्नुपर्छ मैले।
पर्दैन।
त्यही भने म कतिचोटि भनिसकेँ। 180 degree is equals to 200 grade. 200 grade कसरी आएको रे?
त्यहाँ त्यो एउटा भागमा 100 ग्रेड थियो त त्यो दुईटा छ त 200।
भेरी गुड, ल वेल डन। यसरी याद गऱ्यो भने एकदम राम्रो, बेस्ट। अब अर्को भनेको यतापट्टि रेडियनमा चाहिँ पाई रेडियन भनेको थिएँ हो कि होइन?
ए सर।
अब यो रिलेसन तिमीलाई थाहा छ। अब यो रिलेसनबाटै हामीले कन्भर्जनको फर्मुलाहरू निकाल्न गइरहेको छौँ अहिले भर्खरै। अब निकाल्दैनौँ है त। अब यहाँबाट मैले तिमीलाई के निकाल भने रे, फर इक्जाम्पल वान राइट एङ्गल भनेको कति हो त? यो टु राइट एङ्गल भनेको 180 डिग्री हो कि होइन?
ए सर।
वान राइट एङ्गल भनेको त के हो हामीलाई थाहा छ त, 90 डिग्री हो नि यो त।
ए सर।
वान राइट एङ्गल भनेको त 90 डिग्री हो नि। अनि ग्रेडमा
ग्रेडमा 200।
मैले वानको कुरा गरिरहेको छु, त्यो त दुई राइट एङ्गल चाहिँ मैले यताको नि जोडेँ यताको नि जोडेँ भने चाहिँ 200 आयो क्या।
ए
मैले अहिले के भनिरहेको छु भन्दा यो हाफ मात्र कति हुन्छ भनेको क्या, यो मात्र।
ए यो 60।
ग्रेड कहिले पनि 60मा हुन्छ ग्रेड?
ग्रेड होइन।
यहाँदेखि यहाँसम्मकोलाई कति ग्रेड बनाएको थियौँ हामीले?
ग्रेड यहाँदेखि 90।
यहाँदेखि यहाँसम्म कति डिग्री हुन्छ?
यो यहाँ यो 90 डिग्रीमाको एक पार्टलाई 1 डिग्री भन्छ, 1 डिग्रीमाको 60 ग्रेड।
मैले केही भनेको छैन अहिले। यो राइट एङ्गल हो नि त, एउटा राइट एङ्गल हो कि होइन यो?
Yes sir.
यो पुरै राइट एङ्गलमा कति डिग्री छ भन त?
योमा 90 डिग्री,
90 डिग्री छ। यही पार्टलाई मैले अर्कोमा ग्रेडमा बनाएँ भने यसमा कति ग्रेड छ?
योमा 100 ग्रेड।
अनि त्यही त भन भनेको त 100 ग्रेड अघिदेखि भनिरहेको छु। यही कुरा त भनेको यसमा 200लाई यता आधी भागमा मात्र कति ग्रेड छ भनेको तिमी कन्फ्युज भयो। 100 ग्रेड छ।
Yes sir.
अहिले भर्खर हामीले पढेको 100 ग्रेड भनेर 100 जी।
ग्रेड.
अब आधी आधी बनाउँदै आइरहेको छ है हामीले।
Yes sir.
पहिले यहाँ डबल भनेको 180 रहेछ, 200 रहेछ र पाई रहेछ। अब हाफ हाफ बनाउँदाखेरि हामीले के सोच्नु पर्यो भन्दाखेरि यो पनि हाफ भयो कि भएन?
यो सबैको आधी।
मैले यताको यो टूलाई हटाएँ भने के भयो? हटाउने बित्तिकै यो हाफ भयो, 90 भयो, हो कि होइन?
Yes sir.
90 भयो कि भएन?
भयो।
यताको 200 पनि हाफ भयो, भयो कि भएन?
भयो।
अब यताको पाई चाहिँ के हुन्छ होला?
पाई चाहिँ मात्र सात।
यो पनि हाफ भयो, यो पनि हाफ भयो, यो के हुन्छ? यो पनि हाफै हुन्छ। डिभाइड बाई 2 लेख्छौँ हाफ गर्नु पर्यो भने है। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको त के हो? राइट एङ्गल भनेको 90 डिग्री हो कि होइन?
Yes sir.
यो भनेको 90 डिग्री हो। 90 डिग्री बराबर 100 ग्रेड र पाई बाई 2 हुँदो रहेछ। यति बराबर छ,
छ।
छ कि छैन?
छ।
यति मात्र हेरेको के, यो तिनवटा मात्र हेरेको मैले, यतिसम्म बुझिरहेछ?
यस सर, यो तिनवटा। Yes sir.
अब यो 90 डिग्री यति हो भने 1 डिग्री चाहिँ कति योभन्दा बढी हुन्छ कि कम हुन्छ?
कम।
कम हुन्छ। यो कम हुन्छ भनेपछि हामीले डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने
डिभाइड।
हो? यति त दिमागमा थाहा छ नि हामीले पहिले 8 क्लासै गरेको भएर। 1 डिग्री बनाउने बित्तिकै हामीले 100 ग्रेड डिभाइडेड बाई 90 गर्ने, डिभाइड गर्ने। यता पाई बाई 2 डिभाइड बाई 90 भनेपछि यता 90 मल्टिप्लाई हुने भयो कि भएन? यहाँ 2 त अलरेडी छ। यो पाई बाई 2लाई मैले 90ले डिभाइड गरेको हो के, यहाँ हेर न, यसलाई मैले यो पाई बाई 2लाई पनि 90ले डिभाइड गरेको हो के, पाई बाई 2 छ नि, यसलाई मैले 90ले डिभाइड गरेँ रे।
Yes sir.
अब यो भनेको त के हुन्छ? पाई बाई 2 भनेको त यो त उल्टेर जान्छ नि, तल केही नभएपछि 1 हुन्छ, यो उल्टेर गएपछि त पाई बाई 2
1 2 by
कति हुन्छ?
into 90.
इन्टु 1 बाई 90। यो भनेको के हो? Pi by 2 into 90 त भन्ने हो कि होइन?
9 pi by 2 into 90. Yes sir.
हो। अब 2 इन्टु 90 भनेपछि यो के हो त? 2 इन्टु 90 भनेको कति हो?
180.
180। Very good. भनेपछि मैले 1 डिग्रीलाई यदि ग्रेडमा चेन्ज गरेँ भने के हुँदैछ? 100 बाई 90। यसलाई पनि सर्टकट बनाउँ ल। 100 बाई 90 भनेको अघि तिमीले भनिसकेको छ, 0 0 काटियो, 10 by 9, 10 by 9 grade.
10 by 9. 10 by 9. 10 by 9 grade.
यतिसम्म बुझ्यो तिमीले है?
Yes sir.
अब यो भनेको कति, यसलाई मैले 1 डिग्रीलाई फेरि रेडियनमा लानु पर्यो भने चाहिँ के हुँदैछ? अहिले भर्खर हामीले लास्टमा निकाल्यो pi by
Pi by 180.
180 radian है। भनेपछि यहाँबाट तिमीले अब धेरै कुरा थाहा पाउने हो है। 1 डिग्रीलाई मैले डिग्रीबाट, अब यहाँबाट एउटा फर्मुला लेख्दै जाउँ। डिग्रीबाट कपीमा लेख्दै जाऊ है। ग्रेडमा कन्भर्ट गर्यो भने के हुन्छ, रेडियनमा गर्यो भने के हुन्छ है त।
डिग्रीबाट ग्रेडमा कन्भर्ट गर्दा
ग्रेड लेख, रेडियन लेख, लेख्दै जाउँ न जे भयो नि।
ग्रेडमा मैले गर्दाखेरि मल्टिप्लाई इन्टु 10/9 ले मल्टिप्लाई गर्नुपर्ने रहेछ, किनकि यहाँ छ नि माथि, हो कि होइन?
Yes sir.
यसमा चाहिँ कतिले मल्टिप्लाई गर्नुपर्ने रहेछ?
इन्टु 180, 90ले गर्दै 180 आयो।
होइन, यसमा डिग्रीबाट मैले ग्रेडमा चेन्ज गर्दाखेरि यतिले मल्टिप्लाई गरेँ यहाँ, कि होइन?
Yes sir.
डिग्रीबाट रेडियनमा लाँदा कतिले मल्टिप्लाई गर्ने?
90ले।
कहाँ 90 मात्र छ त यहाँ, 90 मात्र छ, यो 90 छ भने 90 छ यो
यो पाई बाई 180।
हो 180 यही भन्नु पर्यो नि, कहाँ 90 90 भनेको पाई बाई 180 ले मल्टिप्लाई गर्ने। भर्खरै फर्मुला आइरहेको छ, 90 चाहिँ कहाँ देख्यौ तिमीले? डिग्रीलाई रेडियनमा लाँदा कतिले मल्टिप्लाई गर्ने भन्दाखेरि इन्टु पाई बाई 180 ले मल्टिप्लाई गर्ने। यो कुरा थाहा पाइरह है, यो फर्मुला हो, यो एकदमै इम्पोर्टेन्ट फर्मुला, लेखेर राख्नु। डिग्रीलाई मैले ग्रेडमा लानु पर्यो भने यति, रेडियनमा लानु पर्यो भने यति मल्टिप्लाई गर्ने तरिका भयो।
Yes sir.
अब ग्रेडलाई लानु पर्यो भने के हुन्छ, यसैबाट अर्को निकालिन्छ है, अर्को निकालिएको हो, धेरै कन्फ्युज हुनु पर्दैन, यसैबाट अर्को निकाल्छौँ है हामीले। अब यो ग्रेडबाट ग्रेडलाई चाहिँ बिचमा राखौँ, ग्रेडबाट यही रिलेसन हो, यसलाई उल्टो पाल्टो बनाएको हो कि। ग्रेडलाई डिग्रीमा लानु पर्यो भने, अब डिग्रीमा लानु पर्यो भने केमा लानु पर्यो भने, अनि रेडियनमा लानु पर्यो भने के गर्छौँ, याद गरिरहने हेर है। मल्टिप्लाई बाई यो अहिलेको रिलेसन छ नि यो दुइटाको, यसैलाई उल्टाइदिने।
Yes sir.
अब 10/9 को ठाउँमा 9/10 गरिदिने, 9/10 ले मल्टिप्लाई गर्छौँ। ग्रेडबाट केमा जानु पर्यो भने डिग्रीमा जानु पर्यो भने है।
डिग्रीमा।
अब ग्रेडबाट रेडियन जानु पर्यो भने के गर्ने, ग्रेडबाट रेडियन जानु पर्यो भने चाहिँ मल्टिप्लाई गर्ने अर्को फर्मुला छ, त्यसलाई चाहिँ पाई बाई 200 गर्ने। त्यसपछि केमा जान्छ यो, सीमा जान्छ, सीमा जान्छ।
यो रेडियनमा।
सी भनेको के हो,
रेडियन।
रेडियन हो। अब सबैले सबैमा कन्भर्ट गरे होइन, केही बाँकी छ त हाम्रो? ए रेडियनबाट, अब रेडियनबाट पनि गर्न बाँकी रहेछ।
छैन।
रेडियनबाट अब हामीले यो कस्तो बिग्रेको हो, ल मल्टिप्लाई गर्ने देखिहाल्यो है, यति सार्यो।
सार्यो।
ल अब लास्टमा रेडियनबाट है त, अब यति तिनवटा फर्मुला याद गरेपछि अरू के पनि चाहिँदैन। अब चाहिँ लास्टमा चाहिँ रेडियनबाट डिग्री र ग्रेडमा,
रेडियनबाट डिग्री र ग्रेडमा।
डिग्री र
ग्रेड।
ग्रेडमा, डिग्रीमा लानु पर्यो भने के गर्ने, ग्रेडमा लानु पर्यो भने कतिले मल्टिप्लाई गर्ने भन्ने कुरा है त। मल्टिप्लाई त मल्टिप्लाई नै हो। ल अब डिग्रीमा लानु पर्यो भने के गर्नुपर्ने रहेछ भन्दाखेरि मल्टिप्लाई बाई 180 डिभाइड बाई पाई, उल्टो क्या अहिलेको डिग्रीमा कन्भर्ट हुन्छ यतिको मल्टिप्लाई गर्ने बित्तिकै। अब अर्को भनेको चाहिँ 200 बाई
पाई।
पाई गऱ्यो भने ग्रेडमा कन्भर्ट हुन्छ। ल यति तिनवटा हामीले फर्मुला पढ्यो भने सक्यो क्या, केही पनि पढ्नै पर्दैन अरू। यति तिमीले तिनवटा फर्मुला पढ्यो भने अनि म क्वेसन दिइहाल्छु।
अहिले
अहिले दिने हो। कति टाइम भयो, हामी कति बेर पढ्यौँ?
एक घन्टा हुन्छ।
भइसक्यो भने त नदिउँ।
बरु तपाईँ दिनु, म होमवर्क बनाइहाल्छु।
मिटिङ
अहिले मेरो ट्याब पनि चार्ज छैन।
लिङ्क पठाएको 27मा तिमीले क्लास जोइन गर भनेको पख्नु 1 मिनट भनेको थियौ, 33मा रहेछ, हुन लाग्यो। ल यति कुरा थाहा पायो कि भएन? मैले के भनिरहेको छु भर्खरै, यदि क्वेसनमा ग्रेडमा छ भने डिग्रीमा पठाउँदा यो फर्मुला युज गर्ने, रेडियनमा पठाउँदा यो फर्मुला।
यो फर्मुला
यो फर्मुला लेखेको बुझिया छ कि छैन?
छ। डिग्रीदेखि ग्रेडमा लाग्दा मल्टिप्लाई 10/9, रेडियनमा लाग्दा पाई रेडियन बाई 180 गर्ने।
ल अब यताको पनि भन त्यसरी नै।
ग्रेडदेखि डिग्रीमा लाग्न 9 मल्टिप्लाई गर्ने 9/10 डिग्रीसँग, अनि ग्रेडदेखि रेडियनमा लाग्दा पाई बाई 200 रेडियनले गर्ने।
ल यता
अनि रेडियनदेखि डिग्रीमा लाग्दा 180 बाई रेडियन, रेडियनदेखि डिग्रीमा लाग्दा 180 बाई पाईसँग मल्टिप्लाई गर्ने र रेडियनदेखि ग्रेडमा लाग्दा 200 बाई पाईदेखि ग्रेडमा मल्टिप्लाई गर्ने।
Very good. ग्रेडमा भन्न खोजेको होइन कि यो ग्रेडमा हुन्छ, यदि मल्टिप्लाई हुने बित्तिकै अटोमेटिकली ग्रेडमा एन्सर आउँछ कि यो डिग्रीमा एन्सर भइसक्छ, यो यसमा एन्सर आइसक्छ, देखाउनु परिरहेन है त। यति कुरा बुझ्यो?
ए सर।
म एउटा सानो क्वेसन दिन्छु, अब अर्को एउटा सानो एउटा फर्मुला भन्छु, त्यसपछि तिमीले पुरै यो च्याप्टरभरिको जस्तो क्वेसन आए पनि काँचै खाइदिन सक्छु। ल मैले त्यति ग्यारेन्टी भन्ने। अब तिमीलाई सानो एउटा कुरा चाहिँ के हो भन्दाखेरि यहाँ एउटा कुरा छ, अब यहाँ त छँदैछ। ल यो मैले फिगर तिमीलाई देखाइनँ, अब यहीँ म आफै बनाइदिन्छु अनि तिमी बुझ है त। ल दुई तिनवटा कोलम बनाउनु पर्छ, मैले राम्रो सर्टकट बनाएको छु एउटा, यहाँ हेर है त। यदि तिमीलाई यहाँ यसरी मैले यस्तो तिनवटा बक्स बनाउनु पर्यो, यसको र यहाँ तिनवटा बक्स बनाउनु पर्यो है, एउटा दुईटा तिनवटा,
दुईटा तिनवटा
एउटा दुईटा तिनवटा है।
दुईटा
यहाँ टपमा चाहिँ के छ भनेर सम्झिनु पर्यो भन्दाखेरि तिमीले, मैले आफैले बनाएको यो यहाँ छ डिग्री छ, 1 डिग्री भने पनि हो, ल 1 डिग्री भनेर सम्झौँ ल अहिले। यहाँ छ 1 ग्रेड, यहाँ छ मिनेट, यहाँ छ सेकेन्ड। अब यहाँ सानो सर्टकटमा हल्का लेखौँ, मिनेट भने त यस्तो हुन्छ नि त, 1 मिनेट, यहाँ 1 सेकेन्ड।
1 मिनट अनि 1 डबल।
यसमा पनि हामीले के लेख्नु पर्यो, minute, 1 minute dash seconds, 1 double dash. अब यहाँ हेर है, तिमीले के बुझ्नु पर्यो भन्दाखेरि जब 1 डिग्री दिएको छ, डिग्रीबाट मिनेटमा लानु पर्यो भने इन्टु 60 गर्ने, फेरि मिनेटलाई पनि फेरि सेकेन्डमा लानु पर्यो भने फेरि अर्कोचोटि मिनेटमा गर्ने, बुझ्यो?
ए सर।
अब यसको मतलब के हो भन्दाखेरि 1 डिग्रीबाट सिधै सेकेन्डमा जानु पर्यो भने दुईचोटि 60ले मल्टिप्लाई गर्ने, बुझ्यो कि बुझेन?
ए सर, त्यो त डाइरेक्ट जानलाई 3600ले गरिदिने।
डिग्रीबाट सिधै जम्प गरेर यहाँ तल आइपुग्नु पर्यो क्या, यहाँ आइपुग्नु पर्यो भने यहाँ बाटोमा के के दूरी पार गर्नुपर्छ, एकचोटि 60ले मल्टिप्लाई गर्नै पर्यो, अर्कोचोटि फेरि 60ले मल्टिप्लाई गर्नै पर्यो, यो बुझ्नु पर्यो है।
ए सर।
अब अर्को कुरा चाहिँ सेकेन्डबाट म मासतिर जानु पर्यो भने डिभाइड बाई 60 गर्छु, मिनेटमा लानु पर्यो भने। फेरि अर्कोचोटि मिनेटबाट पनि जानु पर्यो भने फेरि डिभाइड बाई 60 गर्छु। यसको मतलब के हो भन्दाखेरि म सेकेन्डबाट सिधै डिग्रीमा पुग्नु पर्यो भने डिभाइड बाई दुईचोटि डिभाइड गर्नुपर्ने रहेछ, 60 इन्टु 60।
3600ले डिभाइड गर्ने।
यो भने दुईचोटि डिभाइड गरे हो क्या।
Yes sir.
यसलाई यसरी बुझ्दा पनि भयो। यो एकचोटि 60ले डिभाइड गरेँ मैले होइन, अनि यसलाई फेरि डिभाइड बाई 60 गरेको हो, अनि यो माथि जान्छ क्या लास्टमा मल्टिप्लाई गर्दाखेरि। यसो गर्दाखेरि 1/60 इन्टु 1/60 गर्दाखेरि 1/3600 यस्तो हुन्छ क्या, डिभाइड नै हुन्छ क्या, दुईचोटि डिभाइड गर्नु पर्यो।
Yes sir.
बुझ्यो?
Yes sir.
यतिसम्म बुझ्या छ है। अब यसरी नै सिमिलरली यदि मैले ग्रेडबाट मिनटमा जानु पर्यो भने 100ले के गर्छु, मल्टिप्लाई गर्छु। फेरि सेकेन्डमा आउनु पर्यो भने फेरि 100ले मल्टिप्लाई गर्छु। अब उल्टो यतापट्टि अघिको जस्तै सेकेन्डबाट मिनटमा जानु पर्यो भने divide by 100, फेरि जानु पर्यो भने डिभाइड बाई
Divide गरिदिने। Divide by 100. 100.
100। यानि कि मैले ग्रेडबाट सिधै यो ग्रेडबाट जम्प गरेर सेकेन्डमा आउनु पर्यो भने दुईचोटि मल्टिप्लाई गर्नुपर्ने भयो। 1 ग्रेड दिएको छ, यसलाई सेकेन्डमा लग भन्यो भने 1 इन्टु 100 इन्टु 100 गर्नु पर्यो। अब 1 सेकेन्ड दिएको छ यसरी, यसलाई मिनट ग्रेडमा लैजाऊ भन्यो भने के गर्ने, 1 गर्ने डिभाइड बाई दुईचोटि 60, 1 1 2, ए 60 भनेपछि सरी कहाँ 60 भनिरहेको म, दिमाग 100 भन्नु पर्यो, 100 इन्टु 100। अलिअलि बुझ्यो?
Yes sir.
ल क्वेसन दिउँ म, एउटा सानो दिउँ अनि जाउँ।
तपाईँ होमवर्क दिनु, मेरो ट्याब चार्ज छैन, 3% मात्र छ।
ए ल होमवर्कै दिने हो।
हुन्छ।
बुझेको बुझेन?
बुझ्यो।
पढाएको के छ आज? केही कन्फ्युजन छ?
No sir.
ल लास्टमा सोध्ने हो कि कन्फ्युजनहरू। चार्जको मेरो पनि त्यस्तै हुन्छ। रेकर्ड गरिरहेको छ कि छैन आज?
छ।
ल भेरी गुड, कङ्ग्रेचुलेसन। अब त्यो एकैचोटि भिडियो आउँदैन भने कस्तो झ्याउ कि, आधी आधी गरेर आउँछ। अब क्वेसनले के भनिदिन्छ भन्दाखेरि सेक्सा
Sexagesimal into.
सेकेन्डमा कन्भर्ट गरेर क्या, अहिले सजिलो सेकेन्डमा के, सबैले सेकेन्डमा कन्भर्ट गरेर।
Yes sir.
क्वेसन के छ, 25 degree 26 minute 277 सेकेन्डमा कसरी कन्भर्ट गर्ने?
To.
अब यो 25 डिग्रीलाई र यसलाई कन्भर्ट गर्नु पर्यो। यो त अलरेडी सेकेन्डमै छ, 27 त हो कि होइन?
Yes sir.
अब के गर्नु पर्यो, 25 डिग्रीलाई अब सिधै सेकेन्ड आउनु पर्यो भने के गर्ने भनेको थिएँ मैले, यहाँबाट यहाँ।
डिग्रीलाई सिधा सेकेन्डमा ल्याउनलाई 36,100सँग मल्टिप्लाई।
भेरी गुड, एकदम राम्रो। प्लस 26लाई अब मिनटलाई सेकेन्डमा
मिनटलाई सेकेन्डमा लाग्दा 60ले।
कति भयो? एकचोटि मात्र 60ले, भेरी गुड। प्लस 27 नै मात्र गर्ने अब, अनि आउँछ एन्सर है।
Yes sir. Yes sir.
ल ल यसरी गर, अनि बुकको आफै हेर्दै गर। ल मैले दिएन अब, किन तिमीसँग बुक छँदैछ, क्वेसन ट्राई गर्दै गर न।
ल ल।
यो सरले स्कुलमा पढाइसक्नु भएको छ?
पढाइसकेछ त्यसैले त।
अचम्म लाग्यो त मलाई त। यहाँ त ट्रिगोनोमेट्री नै फर्स्टमै यो गाह्रो छ, त्यही भएर मैले चाहिँ यसैमा फोकस गराउँछु। अब ओ म्याथको यही नै मात्र पढाउँछु होला म।
अँ, यहीँ मलाई गाह्रो थियो।
गाह्रो गाह्रो यही मात्र भन्नाले के के गाह्रो लाग्छ त्यही त्यही।
अँ।
ल बाई, मेरो पनि चार्ज सकिन लाग्यो।
बाई।
भिडियो गरेपछि मलाई पठाउ ल, फुल भिडियो।
ल ल।
Bye.
Bye sir.